दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। धेरै जसोले प्रश्न गर्ने गरिरहेका छन् के पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्दैछन्? यो प्रश्न मलाई किन सोध्नुहुन्छ? विकल्प छैन मसँग। स्वयं केपी ओलीले भनिराख्नु भएको छ अन्तरिम सरकारले मलाई पक्राउ गर्ने तयारी गरिरहेको छ। यो खुलासा केपी ओलीले गरिराख्नु भएको छ। सामाजिक सञ्जालमा उहाँको यो अभिव्यक्ति व्यापक भइरहेको छ। दर्शकवृन्द, केपी ओली पक्राउ पर्नु पर्छ कि पर्दैन, यो प्रश्न बारेमा मन्थन गरौँ। केपी ओली दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्नुभएको थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वको सरकारलाई कसैले हल्लाउन सक्दैनथ्यो, कसैले उहाँलाई ढाल्न सक्दैनथ्यो। केवल शेरबहादुर देउवाले अलिकति बैशाखी कोल्टे पारिदिएपछि केपी ओली गर्ल्याम्म ढल्ने अवस्था थियो। त त्यो शेरबहादुर देउवाको बैशाखी यति बलियो बैशाखीको रूपमा थियो कि केपी ओलीलाई कति बलियो थियो त्यो बैशाखी भन्ने कुरा शेरबहादुर देउवाको घरमा आगलागी हुने बेलामा के देखियो त्यहाँ, त्यही दृश्यले स्पष्ट गरिरहेको छ। दर्शक, तीनवटा कोठामा टनाटन नोटका बन्डल। शेरबहादुर देउवाले त्यो अस्वीकार गर्नुभएको छ। अन्तरिम सरकारले त्यसमा दाबी के गर्छ त्यो बाँकी नै छ। अनुसन्धान आयोग गठन भएको छ, त्यो आयोगले के निर्णय दिने हो त्यो बाँकी नै छ। त्यो बेलाका प्रधानमन्त्री केपी ओली जुन बेला शेरबहादुर देउवाले आफ्नो घरको तीनवटा कोठामा नोटका बन्डल राख्नुभयो, त्यसको जिम्मेवार केपी ओली हो कि होइन? प्रधानमन्त्रीको हैसियतले, सरकारको नेतृत्वको हैसियतले। नेपालको संविधानले के परिकल्पना गरेको छ? नेपालका प्रधानमन्त्री भ्रष्टाचारमा लिप्त हुनेछन्, नेपालको संविधानको कुनै धारामा लेखिएको छ दर्शकवृन्द? छैन त कतै पनि। नेपालका प्रधानमन्त्री सर्वाधिक अलोकप्रिय पात्र हुनेछन्, यो संविधानको धारामा कतै लेखिएको छ? छैन। तर भए त सर्वाधिक अलोकप्रिय भए। नेपालका प्रधानमन्त्रीले आफ्नो नेतृत्वको सरकारलाई विश्वकै सर्वाधिक भ्रष्ट मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा लेख्ने आधार तयार गर्लान्, यो संविधानले उनलाई अधिकार दिएको छ? छैन, यो अधिकार पनि दिएको छैन। संविधानले प्रधानमन्त्रीलाई कस्तो परिकल्पना गरेको छ? भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने प्रधानमन्त्री, यो संविधानले परिकल्पना गरेको छ। सुशासन संविधानले परिकल्पना गरेको छ। यो संविधानले कुशासनको परिकल्पना गरेको छैन। यो संविधानले बिचौलियाहरूको स्वार्थमा सरकार सञ्चालन गर्ने भनेर कुनै पनि राजनीतिक दलका नेतालाई निर्दिष्ट गरेको छैन। कुनै अधिकारै नभएको काम प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीले किन गर्नुभयो? जसलाई खबरदारी सडकबाट बारम्बार भयो, संसदभित्रैबाट पनि भयो, नभएको होइन नि, हामीलाई जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चारकर्मीको भूमिकाबाटै आफूलाई सक्रिय रूपमा भ्रष्टाचारको विरुद्धमा उभ्याए। यहाँसम्म बोले कि यस्तै केपी ओली जस्ता भ्रष्ट व्यक्तिहरूलाई सङ्केत गर्दै रवि लामिछानेले भनेका थिए, टुडी खेलमा झुन्ड्याएर बुरुक्क उफ्रिएर नाकको डाँडी भाँच्न मन लाग्छ। यो रवि लामिछानेले त्यसै बोलेका थिएनन्। रवि लामिछानेले बोलेको त्यही अभिव्यक्तिलाई जनताले मन पराए। रवि आऊ देश बचाऊ किन नारा लाग्यो? आत्महत्या दुरुत्साहनको अभियोगमा पक्राउ गरेर प्रहरी हिरासतमा रवि लामिछानेलाई राखिएको बेलामा जनताले त उसलाई अपराधी भन्नुपर्ने हो नि त, उसको विरुद्धमा नारा लाग्नुपर्ने हो नि त। त्यो बेला पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। रवि लामिछानेलाई आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ गर्दै गर्दा तर केपी ओलीको पक्षमा नारा लागेन त्यो बेला, रवि लामिछानेकै पक्षमा लाग्यो। किन लाग्यो त? किनभने केपी ओलीले झुठ आरोपमा रवि लामिछानेलाई फसाउने प्रपञ्चमा आफूलाई क्रियाशील बनाउनु भएको थियो। त्यसकारण केपी ओलीको विरोध त तत्काल भएन, तर रवि लामिछानेको पक्षमा चितवन तात्यो त त्यो बेला, लगातार 9 दिनसम्म तात्यो चितवन। रवि आऊ देश बचाऊ सडकमा उत्रिएका जनताको आवाज यही थियो। त्यही बेलाको प्रदर्शन र त्यो बेला जनताको आह्वानले रविलाई राजनीतिमा प्रेरित गर्यो। म आउनै पर्छ क्या राजनीतिमा? अरू राजनीतिक दलका नेताहरूलाई तैपनि सञ्चारकर्मीको भूमिकाबाट उनले खबरदारी गर्यो। हुन त दर्शकवृन्द, रवि लामिछानेले मात्र होइन, अरू धेरैले भ्रष्टाचार विरुद्ध खबरदारी गरिएकै हो। ए भ्रष्टाचार नगर भनिएकै हो। सुन तस्करीका कुराहरूमा, विमान भाडाका कुराहरूमा, विमान खरिदका कुराहरूमा, अरू विभिन्न कार्यालयगत सवालमा हुने भ्रष्टाचार, जग्गा खरिद बिक्रीका कुराहरूमा हरेक क्षेत्रमा हुने भ्रष्टाचारलाई सचेत नबनाइएको होइन। केपी ओलीले पनि सुन्नु भएन, शेरबहादुर देउवाले पनि सुन्नु भएन, प्रचण्डले पनि सुन्नु भएन, माधव नेपाल, डाक्टर बाबुराम भट्टराई, बरु सबैले नीतिगत निर्णय भन्दै एक एक जग्गा काण्डमा आफूहरूलाई भ्रष्टाचार शिरोमणिको रूपमा उभ्याउने काम भयो। डाक्टर बाबुराम भट्टराई सबैभन्दा निष्कलङ्कित प्रधानमन्त्री भनेर भनिन्छ, तर पनि ललिता निवास जग्गा प्रकरणमा उहाँको पनि नाम मुछिएको छ। नीतिगत निर्णय गर्न मिल्ने कि नमिल्ने त? भ्रष्टाचार हुन्छ यसमा भन्ने कुरा जानकारी पाउनु पर्ने त नीतिगत निर्णय गर्ने व्यक्तिको जिम्मेवारी पनि त हो नि। कुनै पनि प्रधानमन्त्रीले आफूले नीतिगत निर्णय गर्दा त्यो निर्णयबाट भ्रष्टाचार हुन्छ कि हुन्न, संविधानले के व्यवस्था गरेको छ? पक्कै पनि नीतिगत निर्णयबाट भ्रष्टाचार हुने अवस्था छ भने त्यस्तो नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीलाई कारबाही गर्नु हुँदैन भनेर संविधानको कुनै धारा उपधारामा लेख्या छ र छैन कतै पनि। तर कानुन त्यस्तै बनाइदिए। त्यो संविधान विपरीतको कानुन भयो कि भएन त? त्यो किन बनाउँछन् संविधान विपरीतको कानुन? नीतिगत निर्णयमा अख्तियारले पनि हेर्न नबन्ने, मुद्दा पनि लाग्न नपर्ने, अदालतले पनि हेर्न नपाउने यस्तो खालको कानुन बनाइदिए। त्यो कानुनले नीतिगत निर्णयकर्ताहरूलाई मुद्दै नलाग्ने भयो। त यो बेइमानी छलछाम राजनीतिक दलका नेताहरूले गरेकै कारणले गर्दाखेरि संविधान पनि भुत्ते साबित भयो, देश भ्रष्टाचारको दलदलमा पुग्यो, नेताहरू अकुत सम्पत्ति कमाउन मात्रै ध्यान पुर्याउने अवस्थामा पुगे। सबै पार्टीका नेताहरू, एउटा पार्टीको नेतालाई मात्र भनेर ढुक्क हुने अवस्था छैन दर्शकवृन्द। कुनै पनि पार्टीका कुनै पनि नेता जो सत्ताको जिम्मेवारीमा पुगे चोखो भएर निस्किएका कोही पनि छैनन्। सबैका एउटा न एउटा काण्ड छन्, उजागर गर्न सकिन्छ सबैका काण्ड। हो, यस्तै काण्डहरूलाई उजागर गर्नको निम्ति तयारी अवस्थामा रहेको बेलामा गृहमन्त्रीको जिम्मेवारीमा रहेका रवि लामिछानेलाई सत्ताच्युत गर्ने परिस्थिति के संविधानले सिर्जना गरेको थियो? केपी ओलीलाई थिएन नि त। संविधानले पहिलो र दोस्रो हैसियतको संसदको राजनीतिक शक्तिले मिलेर सत्ता गठबन्धन गर्नुपर्छ भनेर कतै लेख्या छ संविधानमा? छैन त। किन गरियो त? यस्तै गतिविधि गरेर भ्रष्टाचारको दलदलमा देशलाई जाक्ने काम गरे हुनाले, कसैको सुनवाई नगरे हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध भयो पार्टी सभापतिका विरुद्धमा भनेर आवाज उठायो, जताततै उठायो। पोखराबाट सुरु गर्यो, काठमाडौँमा गर्यो, चितवनमा गर्यो, बुटोलमा गर्यो, वीरगञ्जमा गर्यो, धेरै ठाउँहरूमा प्रदर्शन भए राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। ती सबै प्रदर्शनहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आरोप के लगायो? अदालतलाई प्रभावित तुल्याउन खोजियो। अदालतलाई कसले प्रभावित तुल्याउन खोज्यो, कसले प्रभावित तुल्यायो भन्ने कुराको दृष्टान्त त अदालतहरूबाट भएका आदेशहरूलाई मात्र हेरे पुग्छ। कुन प्रमाणको जगमा टेकेर अदालतहरूबाट आदेश भएका छन् पहिले त्यसको विश्लेषण गर्न सकिन्छ नि। त्यसको विश्लेषण गर्दा अदालतको अवहेलना हुने हो होइन भने संसारका प्रत्येक देशहरूमा मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन, अदालतहरूको गठन किन भएको? पक्ष र विपक्ष बीचमा, झगडियाहरू बीचमा झगडाको निर्क्योल गर्ने बेलामा, फैसला गर्ने बेलामा अदालतहरूले तथ्य र प्रमाणमा टेकेर फैसला गर्नुपर्ने हुन्छ। तर रवि लामिछाने विरुद्ध आकर्षित गरिएका सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर सरकारवादी फौजदारी मुद्दाहरूमा तथ्य र प्रमाणको आवश्यकता पर्ने हो कि होइन? नेपालका अदालतहरूले त्यो खोजी गरे गरेनन्? प्रमाणको खोजी भयो? कुनै पनि जिल्ला अदालतमा दर्ता भएका रवि लामिछाने विरुद्धका, छविलाल जोशी विरुद्धका मुद्दाहरूमा तथ्य र प्रमाण यो यो छ भनेर मिसिलमा लेख्न समेत सकिएको छैन। तथ्य र प्रमाण देखाउने कुरा त धेरै परको कुरा। अदालतहरूले सरकारी वकिल र प्रहरीलाई अदालतमा इजलासमा बहसका दौरानमा सोधेको पनि सुनिन्छ, के हो त प्रमाण? तर त्यो प्रमाण नदेखाउँदा नदेखाउँदै पनि रवि लामिछानेलाई दोषी मान्नुपर्ने आवश्यकता किन? रवि लामिछानेले कतैबाट सहकारीको सञ्चालकको भूमिकामा नरहेको, सहकारीमा खाता खोलेको देखाइए पनि खाता खोलेको दस्तखत नदेखिएको। ए बाबा, 1.5 करोड रुपियाँ रवि लामिछानेले कर्जा लिएको भएपछि उसको दस्तखत हुनु पर्दैन। कुनै पनि सहकारीमा रवि लामिछानेको खाता छ, दस्तखत चाहिँदैन खाता खोल्नलाई। अन्य कुनै पनि सहकारीमा कुनै पनि व्यक्तिले बिना दस्तखत खाता खोलेको प्रमाण छ, नजिर छ कतै, यो पनि त अदालतले खोजी गर्नुपर्ने हो। खोइ त दस्तखत। सूर्यदर्शन सहकारीमा रवि लामिछानेले खाता खोलेको छ? छैन। खाता खोलेको देखाइएको छ? छ। दस्तखत छ? छैन। कर्जा प्रवाह भएको देखाइयो 1 करोड, दस्तखत गरेको छ? छ। तमसुक छ। त्यो तमसुकको दस्तखत मेरो होइन भन्यो रवि लामिछानेले। मैले कर्जै लिएको छैन, मैले दस्तखतै गरेको छैन, यो मेरो जस्तै देखिने गरी दस्तखत कसले गर्यो, यो मेरो दस्तखत होइन। रवि लामिछानेले कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा बयान गरेपछि त्यो दस्तखत नेपाल प्रहरीको हेडक्वार्टरमा फरेन्सिक टेस्ट गर्न पठाइयो। फरेन्सिक टेस्ट गर्दा नेपाल प्रहरीको हेडक्वार्टरले रवि लामिछानेको दस्तखत नभएको भनेर प्रमाणित गर्यो। अनि मुद्दा किन दर्ता गर्यो त अदालतले? यही प्रश्न गम्भीर छ नि त सबभन्दा। अनि त्यही सूर्यदर्शन सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ कर्जा लिएको कागज म देखाउँ, कहाँ पेश गरौँ भनेर संसदमा बोल्नु भएको र यस्तै यस्तै नक्कली कागजहरू देखाउँदै 2 महिनासम्म संसद अवरोध गर्नुभएको थियो। त्यो प्रमाण खोइ त गगन थापाजी देखाउनुहोस् त तपाईँले। कास्की प्रहरीले माग्न सक्थ्यो, कास्की सरकारी वकिलले माग्न सक्थ्यो, कास्की जिल्ला अदालतले माग्न सक्थ्यो, किन कसैले पनि मागेनन् त? कुनै निकायले नमाग्नुको कारण के? तर पनि रवि लामिछानेसँग 65 लाख रुपियाँ धरौटी माग्यो कास्की जिल्ला अदालतले। के को आधारमा? के हो प्रमाण? प्रमाण चाहिँदैन अदालतलाई? अदालतले बिना प्रमाण त्यत्रो बिगो धरौटी माग्न मिल्छ? किन मागियो? अदालतमाथि प्रश्न उठाउन हुँदैन कि? हुन्छ, हुन्छ नि त लोकतन्त्रमा। यो कानुनी शासनमा अदालतका न्यायाधीशहरूले मन परी आदेश गरिदिने, कानुनको कमसेकम मान्यता त हुनु पर्यो। संविधान र कानुनको मान्यता सबैले गर्नुपर्छ भन्ने कुरा गरिन्छ। तर दर्शकबिन, कानुन र संविधानको मान्यता सबैभन्दा बढी मान्न पर्ने शासकीय भूमिकामा रहेका व्यक्तिहरूले हुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा तमाम भ्रष्टाचारका काण्डहरू टाउको उठाइरहेका छन्। स्वयं प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा केपी शर्मा ओलीले आफू विरुद्ध अनुसन्धान हुन दिने त कुरै भएन। अहिलेको अवस्थामा भूतपूर्व प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ। अहिले उहाँ लगभग प्रमुख प्रतिपक्षी दलको नेता जस्तो गर्नुभएको छ, चर्को स्वरमा बोल्नुहुन्छ, हारहुबाट आएको सरकार भनेर भनिराख्नु भएको छ। यो सरकार कसरी आयो? मैले धेरै पटक चर्चा गरिसकेको छु कि राजनीतिक दलहरूको सहमति र प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसबाट सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सफल भइयो, संविधान बचाइयो, यो बोल्नु भएको छ। राष्ट्रपतिलाई यो अधिकार छ कि छैन? गम्भीर विषयमा सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश बलराम केसीले एउटा लेख लेख्नु भएको छ दर्शकवृन्द। त्यो लेखमा उहाँले नेपालको संविधानको धारा 66 को 2 उल्लेख गर्नुभएको छ। राष्ट्रपतिलाई यो अधिकार छ भन्ने कुरामा मैले के रहेछ त भनेर हेरेँ। 66 को 2 म यहाँहरूलाई पढेर सुनाउँछु दर्शकवृन्द। सबभन्दा पहिले संविधानको धारा 66 भनेको राष्ट्रपतिको काम, कर्तव्य र अधिकार भन्ने सन्दर्भमा व्यवस्था गरिएको धारा हो। त यसको उपधारा 1 मा भन्छ, राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालन गर्नेछ। उपधारा 1 मा लेखियो। यसैको उपधारा 2 मा लेखिन्छ, उपधारा 1 बमोजिम अधिकारको प्रयोग वा कर्तव्यको पालन गर्दा यो संविधान वा संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक। दर्शकबिन, संविधान वा कानुनमा कतै किटानी साथ यसरी गर्ने भनेर लेखिएको बाहेक, सबभन्दा मैले जोड दिएँ लेखिएको बाहेक, नलेखिएको अवस्थामा भयो। अब लेखिएको बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। प्रधानमन्त्रीले सिफारिस ल्याइसकेपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। राजीनामा दिइसकेका प्रधानमन्त्री केपी ओलीले, उहाँले त 3 दिन अगाडि राजीनामा दिनुभएको थियो, त्यसपछि राष्ट्रपतिसँग केपी ओलीको भेटघाटै छैन। त अन्तिममा उहाँले भेट्नुभयो, भेटेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सिफारिस गर्नुभयो। अब यो कुराको खुलासा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिसक्नु भएको छ। केपी ओलीको सिफारिसमा राष्ट्रपतिले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भएको हो, नियुक्त गर्नु भएको हो भन्ने कुरा बोल्नु भएको छ। राष्ट्रपतिले पनि यही कुरा बोल्नु भएको छ। केपी ओलीले मैले लिखित सिफारिस गरेकै छैन, भनेर जो बोल्नु भएको छ, लिखित सिफारिस छ भन्ने कुरा राष्ट्रपति कार्यालयबाट दाबी गरिएको छ। अन्य कुनै प्रयोजनमा गरिएको दस्तखतमा यो कन्डिसन पनि राखियो होला। केपी ओलीको यो कुतर्क छ। फेरि यस्ता खालका तर्क कुतर्कहरू बीचमा आएको यो संविधानको धारा 66 को 2 को कन्डिसन अझै बाँकी अंश म पढ्छु। मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश गरिनेछ। सकिएन त कुरा। अब प्रधानमन्त्री मार्फत पेश भइसकेपछि मन्त्री परिषदको सिफारिस हो भन्ने कुरा, मन्त्री परिषदको निर्णयबाट आएको हो भन्ने कुरा राष्ट्रपतिले बुझ्नुपर्ने कन्डिसन हो यो। यो संविधानको धारा 66 को उपधारा 2 ले स्पष्ट रूपमा लेखेको। यसले स्पष्ट रूपमा के भन्छ भने दर्शकवृन्द, कार्यवाहक प्रधानमन्त्री अथवा कामचलाउ प्रधानमन्त्री, केपी ओली त कामचलाउ प्रधानमन्त्रीमा हुनुहुन्थ्यो किनभने उहाँले राजीनामा गरिसक्नु भएको थियो। अर्को प्रधानमन्त्रीको नियुक्ति नभएसम्मको लागि राजीनामा गरिसकेको प्रधानमन्त्री नै कामचलाउ प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था हो यो पनि। त केपी ओलीले राजीनामा गरे पनि उनलाई कामचलाउ प्रधानमन्त्रीको रूपमा तपाईले काम गर्नुहोला भनेर राष्ट्रपतिले संवैधानिक आधारमा तोकेको अवस्था हुन्छ। त्यसरी कामचलाउ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्न पाउनुभयो। यो संविधानको धारा 66 को उपधारा 2 ले स्पष्ट रूपमा लेख्यो दर्शकवृन्द। यो संविधान विपरीत भयो भनेर अहिले सर्वोच्च अदालतमा जो 10वटा रिटहरू परेका छन् र कार्तिक 12 गते छलफल हुने कुरो आइरहेको छ। मैले योभन्दा अगाडिका छलफलहरूमा मैले कुन संविधानको कुन धाराको कुन उपधाराको प्रयोग गरेर अहिले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीमा नियुक्त गरियो भनेर प्रश्न पटक पटक उठाएको थिएँ। तर सर्वोच्च अदालतबाटै अवकाश प्राप्त न्यायाधीश बलराम केसीजीले लेखेको लेखको आधारमा उहाँले उठाउनु भएको तर्क र त्यो तर्क अन्तर्गत उहाँले उच्चारण गर्नुभएको संविधानको धारा 66 को उपधारा 2 मैले अध्ययन गर्दा र यहाँहरूलाई पनि मैले सुनाउँदाखेरि स्पष्ट हुन्छ, यो सुशीला कार्कीजीको प्रधानमन्त्रीमा भएको नियुक्ति संविधान सम्मत छ र उहाँले संसद विघटनको निम्ति राष्ट्रपति समक्ष गरेको सिफारिस पनि यही धारा 66 को उपधारा 2 अन्तर्गतकै भएको हुनाले यसलाई संविधान विपरीतको कार्य भनेर भन्न बन्ने ठाउँ छैन। हामीले पटक पटक चर्चा गर्यौं। पूर्व प्रधान न्यायाधीश समेतको हैसियतबाट सुशीला कार्कीजीले कमसेकम संविधानको पालना गर्नुपर्ने थियो त त्यो पालना गरेकै देखियो है दर्शकवृन्द। संविधानको धारा 66 को उपधारा 2 लाई यहाँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने थप स्पष्ट हुन्छ। त यो संविधानको उल्लङ्घन भएको छैन, बरु सरकारको नेतृत्वदायी भूमिकामा रहेर काम गर्ने बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले गर्नु भनेको काम केही पनि गर्नु भएको छैन। सुशासन दिनु भनेर भनेको छ संविधानले, उहाँले सुशासन दिनु भएको छैन। संविधानले मानव अधिकारको रक्षा गर्नु भनेको छ, प्रधानमन्त्रीले मानव अधिकारको रक्षा पनि गर्नु भएन। जनताको जीवधनको सुरक्षा गर्नु भनेको छ संविधानले, उहाँले जीवधनको सुरक्षा गर्नुको साटो 76 जनालाई सडकमा ढालिदिनु भयो, युवाहरूलाई। ती युवाहरूले के मागेका थिए? संविधानले जे गर्नु भनेर प्रधानमन्त्रीलाई भनेको थियो त्यही काम नगरेको कारणले गर्दाखेरि संविधानले गर्नु भनेको काम किन गर्नु भएन प्रधानमन्त्रीज्यू भनेर जेएनजीको नामबाट खबरदारी त भएकै थियो नि त। नेताहरूका छोराछोरीहरू, बुहारी ज्वाइँहरू, नाति नातिनाहरू जो विलासी जीवन बिताइरहेका थिए, उनीहरूको जो आचरण थियो त्यो आचरणलाई सङ्केत गर्दै, विलासितापूर्ण जीवनशैलीलाई सङ्केत गर्दै कहाँबाट आयो यो तिमीहरूको विलासी जीवन बिताउने सम्पत्ति प्रश्न उठाएका थिए। जेएनजी भाइ बहिनीहरूले सडकबाट गम्भीर रूपमा प्रश्न उठाएका थिए दर्शकवृन्द। त्यो प्रश्नको जवाब दिनुपर्ने दायित्व संविधान सम्मत हुन्थ्यो कि हुँदैन थियो केपी शर्मा ओलीको लागि? सरकारको नेतृत्व गरेको कारणले गर्दा विशेष जिम्मेवारी केपी शर्मा ओलीको हुन्छ। मैले भन्न खोजेको केपी शर्मा ओलीलाई संविधान उल्लङ्घन गरेर संविधानले निर्दिष्ट गरेका कामहरू नगर्नु के संविधान सम्मत कार्य मानिन्छ? त्यो मानिँदैन नि त। असंवैधानिक कामहरू गरेर नरसंहार गर्न पुग्नुभयो उहाँ, जनताको हत्या गर्न पुग्नुभयो उहाँले। भाद्र 23 गतेको शान्तिपूर्ण प्रदर्शनलाई एकाएक गोली चलाएर सडकमा 19 जनालाई ढालियो। त्यो नेपाली सेनाले त अझ त्यो दिन 22 जना ढालिएका हुन् भनेर भनिरहेको छ। हिजो मात्रै नेपाली सेनाले पत्रकार सम्मेलन गरेर यो रहस्यको उद्घाटन गरेको छ। नेपाली सेनाले बचाउन प्रयास नगरेको भए यो देश सायद बच्ने थिएन, राष्ट्रपति बच्ने थिएनन्, प्रधानमन्त्री बच्ने थिएनन्। राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई समेत प्रदर्शनकारीहरूले मार्नुपर्ने अवस्था विकसित भइसकेको थियो। त्यो अवस्थामा बरु आगजनीहरूलाई व्यवस्था गर्यो सेनाले, मानव क्षति हुन दिएन। राष्ट्रपतिलाई मारिनबाट बचायो, प्रधानमन्त्रीलाई मारिनबाट बचायो, पूर्व प्रधानमन्त्रीहरूलाई मारिनबाट बचायो, मन्त्रीहरूलाई मारिनबाट बचायो। प्रदर्शनकारीहरूको आक्रमणबाट त्यस्तो अप्रिय घटना कतै पनि घटेन। तर संविधानले दिँदै नदिएको अधिकार केपी ओली नेतृत्वको सरकारले जबरजस्ती बल प्रयोग गरेर जनताका छोराछोरीहरूलाई गोली हानेर मार्यो, सडकमा ढाल्यो। अहिले पनि अस्पतालका बिस्तराहरूमा छटपटाइरहेका छन्। यो विषयलाई गम्भीर रूपमा उठाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनहत्याराको आरोपमा कारबाही गरिनुपर्छ, कारबाही प्रक्रिया अगाडि बढाइनुपर्छ भनेर जो सर्वोच्च अदालतमा पनि माग भएर गएको छ, काठमाडौँ प्रहरी कार्यालयमा पनि उजुरी दर्ता गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको नामै किटानी गरेर उजुरी परेको अवस्थामा पनि अन्तरिम सरकारले किन कारबाही प्रक्रिया अगाडि बढाउनतर्फ निर्देशन दिएको छैन? प्रहरीले प्रधानमन्त्रीको लिखित निर्देशनको आवश्यकता महसुस गरिरहेको छ। कारबाही हुने कि नहुने त? सर्वसाधारण नागरिकलाई बिना कारण हत्याको अभियोगमा पक्राउ गरिन्छ। उदाहरणको लागि दर्शकवृन्द, दुर्गा प्रसाई चैत्र 15 गतेको घटनासँग जोडेर मैले फेरि चर्चा गरेँ। दुर्गा प्रसाईले कसैको हत्या गरेका थिए? चैत्र 15 गतेको दिन एकजना सबिन महर्जन भन्ने ट्याक्सी चालक मारिएका थिए। उनी कसको गोलीबाट मारिएका थिए? प्रहरीको गोलीबाट मारिएका थिए। सडकमा पैदल यात्रीहरू कसको गोलीबाट घाइते भएका थिए? प्रहरीकै गोलीबाट घाइते भएका थिए। अश्रु ग्यास कसले फालेको थियो? आगलागी भइरहेको घरमा आगो लाग्नुभन्दा पहिले अश्रु ग्यासका फोहोराहरू र प्लास्टिकका गोलीहरू वर्षाइएका थिए, जसको कारणबाट प्रदर्शनकारीहरू उत्तेजित भएर त्यो घरमा आगजनी गरेको भन्ने कुरा आयो। त्यो आगजनी गर्नुमा रविन्द्र मिश्रको हात थियो, धवल शमशेर राणाको हात थियो, तर पनि उनीहरूलाई पक्राउ गरियो। के अभियोगमा? ज्यान सम्बन्धी अभियोगमा, हत्याको अभियोगमा, कर्तव्य ज्यानको अभियोगमा। किन त? यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग गम्भीर प्रश्न हो। यो निर्दोष व्यक्तिहरूलाई उहाँले मुद्दा लगाउनु भएको भन्ने कुरा यो प्रमाण होइन र भने हो नि त। सरकारको नेतृत्व गरेको व्यक्तिले नचाहेको भए, उसले आदेश नदिएको भए प्रहरीले किन गोली चलायो? प्रहरीले गोली चलाउनु भनेको त्यो प्रहरी कसको मातहतमा थियो? गृहमन्त्रीको मातहतमा। गृहमन्त्री कसको मातहतमा थियो? केपी ओलीको मातहतमा अथवा प्रधानमन्त्री केपी ओलीको मातहतमा। अनि केपी ओली आदेश दिने व्यक्तिमा आउनुभयो कि आउनु भएन? आउनुभयो नि त स्पष्ट रूपमा। त्यसकारण केपी ओली र रमेश लेखक विरुद्ध हत्या अभियोगमा मुद्दा चलाउन पर्याप्त आधार छ। भाद्र 23 गतेको घटनालाई मध्यनजर गरेर मुद्दा चलाउन, त्यही भएर त्यो छानबिन आयोग भनेर जो गौरीबहादुर कार्कीजीको संयोजकत्वमा गठन गरिएको छ, उसले त भनेको छ फौजदारी मुद्दा आकर्षित हुने सवालमा कारबाही प्रक्रिया अगाडि बढाउन आयोगको प्रतिवेदन पर्खिनु पर्दैन भनिदिइसकेको छ त। किन पर्खिरहेको? पूर्व न्यायाधीश बलराम केसीजीले उठाएको प्रश्न पनि यही हो। यो प्रश्न गम्भीर रूपमा उठाउनु भएको छ। जिम्मेवारी वहन गर्नुपर्ने व्यक्तिले जनताको जीवधनको सुरक्षा गर्नुपर्ने शासकीय भूमिकामा रहेको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यो जिम्मेवारी निर्वाह गर्न नसक्नु पनि त अपराध हो। हो कि होइन अपराध? अपराध हो। रवि लामिछानेलाई बिना कारण जेल पुर्याउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरेर मुद्दा चलाएर उनीहरूलाई जहाँ रवि लामिछानेलाई राखिएको छ त्यही कारागारमा अथवा नक्खु कारागारमा पठाइनुपर्छ। एकै ठाउँ उनीहरूको बास गराइनुपर्छ। सक्कली अपराधीहरूलाई उन्मुक्ति, नक्कली मुद्दाहरू सिर्जना गरेर एउटा निर्दोष व्यक्तिलाई जेलबास अन्तरिम सरकारले गम्भीर रूपमा आत्मसमीक्षा गर्न जरुरी छ। यो न्यायिक विवेकले गर्ने काम पटक्कै पनि होइन। अपराधीहरूलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोष व्यक्तिलाई नक्कली मुद्दा सिर्जना गरेर जेल बस्नुपर्ने बाध्यता पनि सिर्जना गरिनु हुँदैन। यसमा अन्तरिम सरकारले विवेकको प्रयोग गर्न जरुरी छ। बुद्धिको बिर्को खोल्न जरुरी छ। कानुन र संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्नतर्फ ध्यान पुर्याउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।